मेरो मम्मी देख्न नपाएको मैले 1 वर्ष 1.5 वर्ष भयो। म इन्डियामै बस्छु, काम गर्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। चैतको 10 गतेबाट सम्पर्कविहीन आफ्नो आमा, आफूलाई जन्म दिने आमा खोज्न अहिले उहाँहरू हाम्रो अफिस भरतपुरको 24 कोटी आइपुग्नु भएको छ। आफूलाई जन्म दिने आमा हराउँदाको पीडा बोकेर आमा भेटिने आशामा आज उहाँहरू 2082 साल वैशाखको 3 गते हाम्रो अफिस आइपुग्नु भएको हो। आमाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ आमालाई हजुरले कहीँ कतै देखे, कुनै अवस्थामा भेटे, खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो नाम रिता दराई हो।
रिता दराई। घर कहाँ हो?
हजुर, घर मेरो हनुमान झुला हो, वार्ड नम्बर 9।
माडी नगरपालिका वडा नम्बर 9 हनुमान झुला।
हजुर हजुर हजुर।
आमाको नाम के हो?
पार्वती दराई।
पार्वती दराई।
हजुर।
कहिलेदेखि हराउनु भएको?
भयो उहाँ इन्डियाको 23 तारिक जानुभयो, यहाँको 10 गते।
हराउनु भएको इन्डियाबाट जाने क्रममा नर्कटियागन्जदेखि हराउनु भयो।
हजुर, जाने क्रममा। हजुर, नर्कटियागन्जदेखि।
केही अत्तो पत्तो छैन?
छैन, एक्लै होइन, 3जना साथीहरू थिए, उहाँहरूले लैदिनु भन्नुभयो, तर उहाँ पुऱ्याइदिएनन् मेरो मम्मी।
एक्लै जानुभएको थियो? कति वर्षको उहाँ?
उहाँ 62 लाग्नुभयो अहिले।
62 वर्ष लाग्नुभयो।
हजुर।
के नाम भन्नुभयो आमाको?
पार्वती दराई।
पार्वती दराई।
हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
मानसिक भन्दा पनि त्यस्तो बिमारी केही थिएन। अब म इन्डिया नै बस्छु, इन्डिया मैले ल मम्मी आउनुहुन्छ भने आउनु भनेर बोलाएको हो सर। अब उहाँले पुऱ्याइदिनु भएन, उहाँ पुगेन मेरो मम्मी।
नर्कटियागन्जबाटै हराउनु भयो।
हजुर, नर्कटियागन्ज जाने क्रममा उहाँ दिल्ली पुग्दाखेरि मेरो मम्मी हुनु।
बुवाको नाम के हो?
दिनेश दराई।
दिनेश दराई है।
हजुर।
आमा पहिला पनि त्यसरी त हराउनु भएन नि?
एकचोटि चाहिँ भन्नुभएको थियो, रिसाएर जानुभएको थियो, अनि घर फर्केर पनि आउनुभयो।
आउनु भएको, अहिले आउनु भएन।
हजुर, अहिले आउनु भएन।
हजुर चाहिँ छोरी, जेठी छोरी हो क्या?
माइली।
माइली। हजुरको नाम के हो दिदी?
मेरो नाम गीता महतो।
गीता महतो। आमालाई केही भन्नुहुन्छ?
आमालाई अब आमा हजुर कता हुनुहुन्छ, हामी कुरिरहेको छ, छिटो आउनुहोस् आमा, हामीलाई सम्झेर छोरीहरूले सम्झिराख्नु छ।
केही भन्नुहुन्छ आफ्नो आमालाई?
मेरो मम्मी देख्न नपाएको त कति दिन भयो। मेरो मम्मी देख्न नपाएको मैले 1 वर्ष 1.5 वर्ष भयो। म इन्डियामै बस्छु, काम गर्छु। 3जना साथीहरूले लिएर गए, मेरो मम्मी भेटाइदिएन, पुऱ्याइदिएनन् ठाउँमा। लिन आऊ भने पछि छैन भन्थे।
आज आफ्नो आमा हराएको पीडा बोकेर भेटिने आशामा आउनु भएको छ। नर्कटियागन्जबाट सम्पर्कविहीन उहाँ आमालाई हजुरले कहीँ कतै भेट्नु भएमा, नर्कटियागन्ज आसपासमा किन्नुहोस्, विभिन्न इन्डियाका विभिन्न ठाउँमा किन्नुहोस्, यदि कहीँ कतै हजुरले देख्नु भएमा, अल्पत्र अवस्थामा भेट्नु भएमा तपाईँहरूले मानवताको हिसाबले उहाँलाई सेवा गरिदिनुहोस्। उहाँको घर खोजेर परिवारसम्म जिम्मा लगाउने प्रयत्न गरिदिनुहोस्। हामीले तस्बिर यसरी सार्वजनिक गरिसकेका छौँ कि हजुरले देख्नुभयो भने सिधै हामीलाई हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गर्न आग्रह गर्छु। मैले बारम्बार भनेको छु, हामीले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू अल्पत्रहरूको परिवार मिलन गराउने प्रयास गरौँ, ताकि तपाईँ हाम्रा कारणले समाजले ठुलो म्यासेज पाउँछ, ठुलो सन्देश पाउँछ। आज 1-1.5 वर्षदेखि आमा भेट्न पाउनु भएको छैन, आमा हराउनु भयो, एक्कासी आउँछु भनेर जानुभएको आमा त्यहाँसम्म पुग्न सक्नु भएन, नर्कटियागन्जबाटै हराउनु भयो। त्यसकारण अत्यन्तै पीडाका साथ भेटिने आशामा आफ्नो आमा खोज्न आउनु भएको छ। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सारा नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ?
भन्नुहुन्छ यति कि अब जो उहाँहरूले साथीहरूले लानुभएको थियो, उहाँहरूले अब मैले उहाँ रिक्वेस्ट गर्दा पनि नजानु, मेरो मम्मी भेटे छैन, 1-2 दिन खोजिदिनु भन्दाखेरि उहाँहरू मेरो कन्ट्याक्ट बिन भएर लद्दाख पुग्नुभयो।
म बुझ्छु है त, नआत्तिनुहोस् है तपाईँहरू है, नआत्तिन आग्रह गर्छु।
हजुर।
उहाँहरू अहिले माडी नगरपालिका 9 देखि हनुमान झुलादेखि आफ्नो आमा खोज्न आउनु भएको छ। हामीले थप प्रयास गर्नेछौँ। आशा छ आमा छिटै भेटिनुहुनेछ। नमस्कार।